हेलो my class 12 को डियर लभली स्टुडेन्ट्सहरू, आजको एक्जाम कस्तो गर्नुभयो? 2083 को फाइनल एक्जामिनेसन्सको यो इङ्ग्लिसको पेपर हामी सल्युसन गर्दैछौँ, जसको रिभ्यू गर्दैछौँ कि ग्रामरको सल्युसन कसरी गर्नुभएको छ, कतिवटा मिलाउनु भयो, भोकाबुलरीको कतिवटा मिलाउनु भयो र त्यस पछाडि अर्को भनेको अनसेन्स प्यासेजबाट कस्तो क्वेसन थियो र कतिवटा मिलाउनु भयो भन्ने चाहिँ हामी तपाईँहरूको पेपरको सल्युसन गर्दैछौँ। र तपाईँको फाइनल एक्जामिनेसन सकिसक्यो, अब पेपर लेखेर आइसक्नु भएको छ र रिजल्ट आउँदा कस्तो आउँछ भनेर अहिले नै तपाईँहरूले एजम्सन गर्न सकिहाल्नुहुन्छ, ठिक छ। एक्ज्याक्टली जे जे कुरा पढेको त्यही त्यही कुरा आएको छ, एकदम सजिलो पेपर आएको छ। अब जो 16 गतेको लागि प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो पेपर चाहिँ बेस्ट एउटा बेस फर्म हुन सक्छ। त्यही भएर चाहिँ यो पेपरलाई सबैजनाले सल्युसन गरेर राम्ररी पढ्नु होला, किनभने हामीले जे जे क्वेसन भनेका छौँ, जे जे एक्सपेक्टेड क्वेसनहरू छ, जे जे तपाईँहरूलाई भनेका थियौँ त्यही त्यही क्वेसनहरू आएको छ। अझै पनि एनडी गुरुलाई फेसबुक पेजमा फलो गर्नु भएको छैन भने चाँडोभन्दा चाँडो फेसबुक पेजमा गएर फलो गरिहाल्नु होला र हाम्रो टिकटक आइडी एनडी गुरु छ, त्यहाँ पनि फलो गर्नु होला है त। आज चाहिँ हामी यो पेपरको रिभ्यू गर्छौँ, ग्रामरको सल्युसन गर्छौँ, अनसिन्स प्यासेजको सल्युसन गर्छौँ र त्यस पछाडि भोकाबुलरीको सल्युसन गर्छौँ, ठीक छ। तपाईँहरूको अनसिन्स प्यासेज यस्तो प्रकृतिको आएको थियो, हेर्नुहोस् त। यसमा अनएज्युमिङ, एनस्टेटेबल, त्यस पछाडि इम्ब्रेस्ड, त्यस पछाडि तपाईँको चाहिँ क्वेस्ट, अनि माइथिकल, ओरिएन्ट र डेजलिङ भन्ने चाहिँ यो हाइलाइटेड गरेको वर्ड छ। अब तपाईँले यसमा एन्सर कसरी लेख्नु भएको छ, मैले एन्सर चाहिँ यहाँ तल राखिदिएको छु है। फर्स्ट क्वेसनको answer, who world leader are now united in their quest. यसको फर्स्ट क्वेसनको एन्सर के रहेछ? क्वेस्ट। सेकेन्डको अनएजुमिङ, थर्डको इम्ब्रेस्ड, अनि त्यस पछाडि फोर्थको चाहिँ मिथिकल र ई नम्बरको अथवा भनौँ फिफ्थको चाहिँ इन्स्टेबल भन्ने छ है। अर्को choose the copy and correct the alternatives भनेको छ। यसमा पनि फर्स्ट क्वेसनको answer where is the story set, यो भनेको चाहिँ बोस्टिङ सिटीमा गरिएको छ। Which mistress, यो यसको एन्सर चाहिँ लाइब्रेरियन। सीको answers they can make reader a part of the adventure. डीको answer enchanted, अनि त्यस पछाडि इको एन्सर डिटरमाइन एन्ड करेजियस भन्ने छ, ठिक छ। अनि यो हाम्रो क्वेसन नम्बर सी त तपाईँले गर्न सकिहाल्नुभयो, जे कुरा प्यासेजमा भनेको छ त्यही कुरालाई गर्नलाई गाह्रो भएन। यो खाली ठाउँ भर्ने र यो जुन तपाईँहरूलाई चाहिँ हामीले ट्रु फल्सको कुरा गरेको थियौँ, ट्रु फल्स छोडेर चाहिँ हामीलाई यहाँ क्वेसनले चाहिँ के दिएको छ त भन्दाखेरि तपाईँलाई चाहिँ मल्टिपल चोइस क्वेसनहरू दिएको छ है। अब हाम्रो 2 नम्बरमा भनेको चाहिँ जे जे कुरा हिजो बेलुका लाइभमा पढेको थियौँ त्यही त्यही कुरा सोधेको छ। नेभर्सबाट आएको छ, अ रेस्पेक्टेबल वुमनबाट सोधेको छ, a devoted son, every morning I wake, on लाइब्रेरिजबाट सबै क्वेसनहरू मैले एक्ज्याक्टली यही कुरा पढेर जानु, यही आउँछ भनेको थिएँ, त्यही नै आएको छ, केही नै डिफ्रेन्स छैन। अर्को यो 5 नम्बरमा एउटा क्वेसन चाहिँ तपाईँहरूलाई जहिले पनि सोध्छ है, कहाँबाट भन्दाखेरि तपाईँहरूलाई चाहिँ कि त डेबाट सोध्छ कि त तपाईँहरूलाई कहाँबाट सोध्न सक्छ, सफ्ट स्टोमबाट आउन सक्छ। त्यो कुरा एकचोटि हेरिदिनु होला भनेको थिएँ, अब सोधेकै छ तपाईँहरूलाई, त्यस्तो गाह्रो कुरा भएन यसमा। हेर्नुहोस् त, what is the reaction of the community told the world man with enormous wings and what does show about the humanity and the compassion भनेको छ। A very old man with enormous विङबाट सोधेको छ। अर्को what Knox idea about the marriage in society, do you agree or disagree with him, why भनेको छ। म्यारेज सोसल इन्स्टिट्युसनबाट दिएको छ, यो दुईटा मध्ये एउटा गर्नुपर्ने। अनि बी नम्बरमा चाहिँ हामीलाई अ डे भन्नेबाट दिएको छ, ठिक छ। यहाँबाट हामीले के दिएको छ, पोएम दिएको छ। अनि 4 नम्बरमा हामीलाई क्वेसनले डेटा चाहिँ यो टेबल दिएको छ, यो टेबललाई एक्सप्लेन गर्न भनेको छ। 5 नम्बरमा हामीलाई इन्भाइरोमेन्टल पल्युसनको बारेमा चाहिँ save the nature save the future भन्ने यो स्टेटमेन्ट सहित चाहिँ के गर्नुपर्छ, लेटर टु एडिटर लेख भनेर सोधेको छ। अनि 6 नम्बरमा चाहिँ तपाईँको फिजिकल एक्टिभिटी चाहिँ मेन्टल हेल्थको लागि एकदमै राम्रो हुन्छ भन्ने टपिकमा चाहिँ तपाईँले एसे लेख्न पर्ने थियो, एसे लेख्नुभयो होला, एसे लेख्न आउँछ यसपालि भनेको थियो, एसे आयो। अर्को 7 नम्बरको ब्राकेटमा हामीलाई क्वेसनले भनेको छ health care in Nepal is not as same exactly जे क्वेसन छ तपाईँको ओल्ड is गोल्डमा त्यही क्वेसन छ ल। एक्सपेन्सिभ भनेको चाहिँ एडजेक्टिभ भयो, ठिक छ। Identify the adjective in the sentence भनेको छ, यो एक्सपेन्सिभ भनेको एडजेक्टिभ भयो। अर्को my car need, जहिले पनि निडसँग के लाग्थ्यो, स्टपसँग, एभोइडसँग, निडसँग जहिले पनि के लाग्छ, जेरन्ड लाग्छ। तपाईँले जेरन्ड लाउनु भयो होला, रिपेयरिङ। अर्को हेर्नुहोस् त, this is the house we spend. अब हाउस भनेको त ठाउँ हो, प्लेस हो होइन। सो ठाउँ अथवा प्लेसको ठाउँमा हामीले के लाउँछौँ, रिलेटिभ प्रोनाउन भनेको वेयर लाउँछौँ। तपाईँहरूले वेयर लाउनु भयो होला, भनेको मतलब this is the house where we spend our childhood in the future, in this house. अर्को छ सुस्मियर अलङ विथ his friend भन्दैछ, भनेको मतलब चाहिँ सुसेर्स र त्यस पछाडि सुमसेर र को छ त भन्दाखेरि एलङ विथ उसका साथीहरू छन्, शमशेर र उसका साथीहरू छन्। अब अहिले जहिले पनि मैले के भनेको थिएँ भन्दा एलोङ आउन सक्छ, एमोङ आउन सक्छ, एज वेल आउन सक्छ, त्योभन्दा पछाडिको भन्दा पनि अगाडिको फर्स्ट सब्जेक्टलाई कन्सिडर गर्नुपर्छ भनेको थिएँ। यसलाई कन्सिडर गरेर तपाईँले लाउनु भयो भने जहिले पनि V5 वाला लाग्छ, सिङ्गुलर सब्जेक्ट हो, V5 भइहाल्यो होइन। सो बुझिहाल्नुहुन्छ। अर्को don't stare me, exactly तपाईँको ओल्ड is गोल्डमा don't looking at me starely भन्ने थियो होइन। सो एक्ज्याक्टली यो स्टेयरसँग एट लाग्छ, लगाइसक्नु भयो होला एप्रोप्रिएट प्रिपोजिसन। अनि you may, must, would, could not tell anyone about this, it is too confidential. यसले के भनौँ, यो कन्फिडेन्सियल छ, कसैलाई पनि नभन है भनेको, त्यही भएर के भन्नु पर्यो, मस्ट भन्नु पर्यो। त्यस पछाडि the customer, अनि त्यस पछाडि बिफोर क्वेसनले यहाँ हेर्नु है, जहिले पनि हामीले बुझ्दाखेरि बिफोर प्लस V2 पछाडि दिएको छ भने योभन्दा अगाडि भनेको V3 आउनै पर्छ, त्यो पनि पास्टको, ठिक छ। पास्टको V3 भनेको subject plus subject plus had plus V3 हो। सब्जेक्ट भनेको त हामीले the customer दिएको छ, अनि क्वेसनले हामीलाई भर्ब भनेको पर्चेस दिएको छ, पर्चेसलाई के बनाउने, V3 बनाउने, अनि ह्याड भनेको फर्मुलाको ह्याड राख्ने है। We are close friend, हामी को हौँ, क्लोज साथी हौँ। We have not seen each other house, तर हामी क्लोज साथी छौँ तर पनि घरमा देखेको छैनौँ। यो के भयो, उल्टो भयो। उल्टो आउने बित्तिकै के लाउनुपर्छ, although, even though, despite, in spite. क्वेसनले despite लाउन भनेको छ। अब डिस्पाइटसँग जहिले पनि के लाग्छ, आइएनजी वाला लाग्छ, तपाईँलाई थाहा छँदैछ। कि त आइएनजी वाला लाउनु पर्यो, कि त जेरन्ड युज गर्नु पर्यो, कि त नाउन युज गर्नु पर्यो, कि त फ्रेज युज गर्नु पर्यो। अब यहाँ we are close friend छ, यदि तपाईँलाई क्वेसनमा इजे मारिदिएको छ भने तपाईँले के युज गर्ने, बिङ युज गर्ने भनेको थिएँ मैले। त्यही भएर के लेख्नु, have not seen each other. Same question सोधेको छ, हेर्नुहोस् है कति सजिलो रहेछ, कति सजिलो रहेछ। अर्को यहाँ हेर्नुहोस् त, Yangma said you are my source of inspiration in my life. यसलाई रिपोर्टेड स्पिचमा भन्दैछ। याङमा सेडको याङमा सेड, कमा र इन्भर्टेड कमालाई हटाउनको लागि that use गर्नु पर्यो, ठिक छ, द्याटको द्याट। अनि यु भनेको सेकेन्ड पर्सन, सेकेन्ड पर्सन भनेको को हो, तपाईँ। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि सेकेन्ड पर्सन जहिले पनि अब्जेक्ट अनुसारले चेन्ज हुन्छ। अब यहाँ तपाईँलाई भनेको होला, त्यही भएर यु छ भने नर्मली हामीले आई बनाउँछौँ। I was her source of inspiration in life, सकियो। अर्को छ Loku was presenting his project for the first time भन्दैछ। लोकुले चाहिँ उसको प्रोजेक्ट चाहिँ फर्स्ट टाइम प्रेजेन्टेड गर्दैछ। Change the into the passive voice. अब फर्मुला हामीले थाहा छँदैछ, अब्जेक्ट अगाडि आउँथ्यो, एक्जुलरी भर्ब अगाडि आउँछ, plus V3 plus by plus के हो त, सब्जेक्ट हो। त्यही भएर हामीले his project भनेको अब्जेक्ट भयो, his project, अब यो his project भनेको सिङ्गुलर, यसलाई हामीले पास्टमा दिएको छ, पास्टको पास्ट वाजलाई हामीले जहिले पनि आइएनजी फर्म आएको छ भने V4मा हामीले बिङ युज गर्थ्यौँ। त्यही भएर his project was being presented by the Loku for the first time. अब सबैको मिलाउनु भयो होला है। यो के थियो, क्वेसन नम्बर 7 को 10मा 10 आयो, यति सजिलो क्वेसन आएको छ, मजाले मिलाउनु भयो होला। अब क्वेसन नम्बर 8मा भोक्याप्सको सेक्सनबाट छ। It is beautiful present for me, what is the word class of the underlying word भन्दैछ। तल दिएको यो हामीलाई अन्डरलाइन गरेको वर्ड चाहिँ भर्ब हो कि एडजेक्टिभ हो कि एडभर्ब हो कि के हो त भन्दैछ। अब प्रेजेन्ट भनेको के हो, प्रेजेन्टेसन गर्नु भनेको, प्रेजेन्ट भनेको नाम हो कि नाउन हो, त्यही भएर तपाईँले नाउन लाउनु भयो होला, ठिक छ। Which of the following word comes before the word choice in the dictionary भन्छ। चोइसको बिफोर, चोइसभन्दा अगाडि कुन आउँछ तपाईँको चाहिँ, यो चुज आउँछ कि क्रोम आउँछ कि त्यस पछाडि चिड आउँछ कि अनि त्यस पछाडि चोर्ड आउँछ। अब पक्का पनि यो सिएचओ सिएचओ सिएचओ, त्योपछि आई अगाडि आयो, यो अगाडि आयो, ठिक छ। त्यस पछाडि आई अनि डी, यो आई भन्दा सी भन्दा अगाडि के भयो त भन्दाखेरि सो त्यही भएपछि के भयो त भन्दाखेरि सिएचआइडिई चाइड चाहिँ हाम्रो एन्सर रहेछ। The baby sister the girl while her parents were not at home, which of the following phrasal verbs correctly completed the sentence? भनेको मतलब चाहिँ अब baby sister, the baby sister the girl while her parents were not at the home. अब उहाँको प्यारेन्ट्स चाहिँ घरमा नहुँदाखेरि बेबी सिस्टरलाई के गर्दैछिन् त, लुक आफ्टर भनेको हेरचाह गर्दैछिन्। त्यही भएर लुक आफ्टर भनेको हेरचाह गर्नु, लुक आफ्टर यसको answer. Which of the following words takes the prefix IL? IL चाहिँ केले प्रिफिक्स टेक गर्छ भनेको, कुनमा लाग्छ भनेको, आई भनेको इब्यालेन्स हुन्छ त हुँदैन, फर्टाइल हुन्छ त प्रिफिक्स भनेको अगाडि लाउने, इ फर्टाइल हुन्छ यो पनि हुँदैन, यो पनि हुँदैन, इलिगल हुन्छ, आइएल प्लस लिगल हुन्छ, इलिगल हुन्छ, यही एन्सर हो। इमोबाइल हुँदैन भनेपछि एन्सर के भयो, इलिगल हुने रहेछ। लिगलले चाहिँ आइएल भन्ने प्रिफिक्स चाहिँ के गर्छ, टेक गर्छ। Which of the following words has come the initial sound in the word of chaos? Chaos, chaos चान्समा छ, चान्समा पनि छैन। त्यस पछाडि क्युरियसमा छ, क्युरियस यो त झन् सी आउँदै आएन इनिसियल साउन्डमा, सिआई भनेपछि यो पनि आएन। सो केमिकल चाहिँ हाम्रो राइट एन्सर भयो। सो मलाई लाग्छ तपाईँहरूले बबाले गर्नुभयो होला। उता 15 मार्क्स, यता 15 मार्क्स गर्दा 30 मार्क्स आइहाल्यो। बाँकी रहेको सबै पढेकै क्वेसनहरू छँदै थियो। भनिसकेपछि आज धेरैजनाले 60 प्लस लिएर आउनु भएको छ। सो हामीले पढाएका भिडियोजहरू, हामीले प्रोभाइड गरेका नोट्सहरू हेरेर तपाईँले आजको एक्जाम बवाल गर्नुभयो होला। त्यसको लागि एनडी गुरु प्लेटफर्मबाट तपाईँलाई आएका भिडियोजहरू कस्तो लाग्दैछ, के गरी प्रिपरेसन गर्दै हुनुहुन्छ, अरू सब्जेक्टको पनि हामीले लाइभ क्लासेसहरू लिएर आउँछौँ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाँडोभन्दा चाँडो च्यानललाई सब्सक्राइब गर्ने र अझै पनि हाम्रो वेबसाइटमा गएर नोट्सहरू डाउनलोड गर्नु भएको छैन भने नोट्सहरू डाउनलोड गरेर पढ्न सुरु गरिहाल्ने। 16 गते जो ब्याक पेपरको एक्जाम दिँदै हुनुहुन्छ उहाँ साथीहरूको लागि पनि very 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 best of luck। राम्रोसँग प्रिपेयर गर्ने, सेम क्वेसन पेपर यस्तै प्रकृतिको आउँछ, टेन्सन केही पनि गर्नु पर्दैन है। आजको जस्तै सजिलो क्वेसन पेपर आउँछ। So thank you so much for watching this video. Don't forget to share with among your friends.